सरस्वती पूजा त अस्ति नै दिएको क्या हो पैसा?
अनि त्यही त, अन्त पहिलाको साल पनि सरस्वती पूजा गर्ने भनेर दुनियाँ पैसा उठायो। घर घरमा जाऊ पैसै उठाउँछ, दोकानमा जाऊ डिमान्ड गरी गरी चन्दै उठाउँछ, गाडी आउँदैछ फिता तानेर पनि चन्दै उठाउँछ। अन्त यसरी खोइ त्यही पैसाले चन्दा उठायो उठायो उठायो, पछि त्यही पैसाले भाङ धतुरो जाँड रक्सी खाएर तमास लडाइँ गरेको बिर्स्यौ बुढो?
अब बिर्सिनु त बिर्सेको छुइनँ नि, तर यसो हेर्दैछु कि अहिले हाम्रो युवा युवतीहरूमा पनि धेरै चेतना, धेरै परिवर्तन आइसकेको छ। जस्तो रूपनारायण सिन्हाको जयन्ती गरेको त एकदम राम्रो नि, त्यस्तोमा पैसा हुँदैन। तर आजकल अलिक चाँडोसित त खाँदैन अरे कि, त्यस्तो सुई पो लाउँछ अरे हौ।
त्यस्तै भन्छ।
त्यो सुई लाउने चाहिँ डेन्जर नि फेरि, छोराछोरी सुध्रियो भनेको त नम्र हुन्छ कि, यस्तो लाउँदै गरेको याद गर्नुपर्छ है बाबुआमाले, किनभने हाम्रो समाज यही सुईले डुब्दैछ नि। त्यही कारणले चाहिँ हाम्रो नानीहरू पोटी खानुदेखि सुई लाउनुदेखि जोगाउनु पर्छ। भाषा दिवसमा अर्ती दिने बेला पनि यही त हो, अरू बेला त आफ्नो आफ्नो हो भन्दा खोइ नानी?
नानी पढ्दैछ कि कोही फोन खेल्दैछ?
अब त्यसको भोलि नेपाली एक्जाम रहेछ, अब अलिक पढाइदिनै पर्यो, पढाउ। अन्त भन्दा मेरो खबर कागज किन खै हिजो आएन?
आएको छ, पल्लो घरको सुबेदार दाजुले पढ्नु लानु भएको छ।
के अरे?
सुबेदार दाजुले पढ्नु लानु भएको छ।
आमामा, त्यो सुबेदार दाइले त कम्ती त पेन्सन पाउँदैन त हौ। होइन, एउटा हिमाली दर्पण किनेर पढ्नु सक्दैन क्या हो? होइन, मागेरै पढ्ने। बेलुका त्यो खबर कागज पनि ल्याऊ कि, अन्त सुबेदार बाउलाई अलिक धमास पनि दियो भाइ, तिमीले भनेको त मान्छ नि फेरि।
हुन्छ हो नि, मान्छ नि यो बुढोले के के भन्छ भन्छ।
केटाहरू भने पो यसो गर्छ, केटी भन्छ लाराको लुर्को हुन्छ त्यो सुबेदार।
हो, हुन्छ हुन्छ।
भनिदेऊ अबदेखि खबर कागज किनेर पढ्नु भनिदेऊ ल। अन्त त्यो विनितालाई लिएर पठाउ त।
प्रणितालाई, प्रणिता, ए प्रणिता, प्रणिता कुन चाहिँ जग्गामा मोबाइल हेर्दै बसिराखेको छस्?
हजुर।
ए आइज आइज छोरी, आइज आइज। अब कति राम्रो छोरी हौ मेरो। बस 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 बस। नेपाली पढ्छस् होइन? अरू त राम्रै गरिस् होला नि। लु के पढ पढ त? यो त अगमश्री गिरीको कविता होइन? तिमी त यहाँ नचिनिने भएछौ, गालामा रगतहरू सुकिसकेछन्, आँखामा ज्योतिहरू सब हराएछन्, तिमी त रुँदा रुँदै निधाएको बालक जस्तो, कठोर कारागारको यातना भोगी विरक्त दिन जस्तो। खासमा साउन्ड छैन, मैले गरेको, एक्टिङ गरेको पो त हौ। अब यो जम्मै कविता पढ्यो भने त तपाईँ सुत्छ त, अलिकति टुप्पा मात्रै भनिदिएको। बुझिस्? ल अब बुझ्ने चेष्टा गर। बुझिस्? राम्रो त्यो लेख्दा पनि राम्रो लेख्नु है। नेपालीको त क्विक र काँक हुन्छ कि चन्द्रबिन्दुहरू हुन्छ, अलिक याद गरेर लेख्नु हो। अरू
बाबा
व्याकरण ल्या हो, व्याकरण सर्वनाम संज्ञाको सट्टामा प्रयोग हुनेलाई सर्वनाम भन्दछ। यो चाहिँ पक्का मलाई याद बुझिस्? त्यहाँदेखि उता चाहिँ तँ आफै पढ्नु, अरूको भरमा नबस्नु। अरूको भरमा बस्दा ट्युसन पढ्दा हाम्रो नानीहरू बिग्रेको, त्यही कारण तँ आफै पढ्नु ल। के ल पढ त यो जम्मै, यो कविता चाहिँ याद गर त, कविता याद गर ल। अन्त आमा चाहिँ कहाँ गयो? ल पढ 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 पढ। कति मजाको छ है कविता। साह्रो काम हो।
पढ्छ, झुल्दैछ नि।
अब नेपाली हाम्रो नानीहरू त यस्तै हो नि, झुल्नै त छ। कि तपाईँको खबर कागज जानु पनि बिहान स्कुल जाँदा 5-10 केजीको भारी बोकेर नानीहरूलाई स्कुलमा पनि खै पढ्छ कि फिसै मात्रै हो कि स्कुलबाट आऊ ट्युसन जाऊ, ट्युसन पनि हुँदैन फेरि घरमा। हाम्रो त सर हुनुहुन्छ, बाबा पनि राम्रो पढाइदिनु हुन्छ नि, पढा लेखा आमा बाउ छ।
भन साथी, तिमीले के पकाउँदैछ?
नेपालीमा त के ल्याउँथ्यो होला र है? खाना बनाउँदैछु,
पन्यु बोकेको छ त अघिदेखि।
बिर्सेर ल्याइ पठाउँछु। पाकिसकेको छैन नि त, तपाईँलाई नै त चाहिन्छ भेराइटी भेराइटी। अन्त
मलाई डर त देखाउनु पन्यु बोकेको।
होइन होइन, डर देखाउँदिनँ म।
ल नानी, यसलाई लगेर सुताइदेऊ। अब बिचरा थाक्छ नि त, यस्तो गरौँ हेर त, हाम्रो बेलामा त कहाँ यस्तो गरौँ बोक्नु पर्थ्यो, एउटा दुइटा खाता किताब बोके पनि भइजान्थ्यो।
खोइ स्कुलहरू
आजकलको त सरहरूले गाँठे कुम्लो बोक्नु पठाएको हो कि स्कुल पठाएको हो? है ल जा गएर सोध,
हिँड छोरी, खाना खाएर सुत अब,
लैजाऊ लैजाऊ सुताउनु।
बिहान छिट्टो गरेर उठेर फेरि पढ्नुपर्छ ल।
ल राम्रो पढ्नु है ल, अलिअलि मोबाइल पनि हेर्दै गर्नु, तर गुगल हेर्नु नि, गुगलमा धेरै ज्ञान छ नि हौ।
हुन्छ आमा।
आमा, हाम्रो भाषालाई अतिक्रमण, यस भाषाको लागि हाम्रो अग्रजहरूले कति सङ्घर्ष गरेको थियो, कतिजना शहीद भएको थियो, कस्तो कस्तो हाम्रो शहीदहरू भएका थिए। भाषा मान्यताको लागि हाम्रो अग्रजहरू लडी लडी आन्दोलन गरिरहेको थियो। भाषा हाम्रो प्राण हो।
प्राण हो, प्राण हो, प्राण हो। भाषा हाम्रो प्राण हो, प्राण हो, प्राण हो। ज्यान दिन्छौँ, प्राण दिन्छौँ, भाषा हामी लिन्छौँ, लिन्छौँ। ज्यान दिन्छौँ, प्राण दिन्छौँ, भाषा हामी लिन्छौँ, लिन्छौँ। जिउँदो जातिको जिउँदो भाषा नेपाली हाम्रो मातृभाषा। जिउँदो जातिको जिउँदो भाषा नेपाली हाम्रो मातृभाषा। जिउँदो जातिको निउँदो भाषा नेपाली हाम्रो मातृभाषा। जिउँदो जातिको जिउँदो भाषा नेपाली हाम्रो मातृभाषा। ज्यान दिन्छौँ, प्राण दिन्छौँ, भाषा हामी लिन्छौँ, लिन्छौँ। ज्यान दिन्छौँ, प्राण दिन्छौँ, भाषा हामी लिन्छौँ, लिन्छौँ। भाषा हाम्रो प्राण हो।
साँच्चै त्यो दिनहरू मेरो आँखामा आउँछ, आँखामा आउँछ। पाइसकेको मान्यता पाइसकेको भाषालाई पनि हामीले फ्यातुलो बनाइरहेको छौँ, फ्यातुलो बनाइरहेको। खै कसरी बुझाउँ हाम्रो मान्छेलाई, कसरी सम्झाउँ हाम्रो मान्छेलाई? हाम्रो भाषा, हाम्रो भाषा, हाम्रो भाषा।
म आमा हुँ।
आमा को आमा? मेरो आमा धेरै वर्ष अगाडि मरिसकेको थियो।
हो, मलाई थाहा छ तिम्री आमा बितेर गएको धेरै वर्ष भयो, तर म तिम्रो मात्र आमा नभएर सबैकी आमा मातृभाषा हो।
मातृभाषा, मातृभाषा, मेरो आमा, मैले त केही बुझिनँ।
हो, म तिम्रो मात्र आमा होइन, म सबैकी आमा मातृभाषा हुँ। तर यस घडी यसघडी म मृत्युशय्याको नगिस पुगिरहेछु, पुग्न आँटिरहेकी छु। मेरो अन्त नजिक आइरहेको मैले देखिरहेकी छु। म क्यान्सरभन्दा डरलाग्दो रोगले आक्रान्त भइरहेको छु। ममाथि चारैतिरबाट अतिक्रमण भइरहेछ, जाल जेल षड्यन्त्र भइरहेछ। आफ्नो बिचमा जुझाएर मलाई मार्ने षड्यन्त्र गरिरहेको छ। आजकै दिन 34 वर्ष अघि मलाई मान्यता त दियो नि, दुःख लाग्छ मलाई।
आमा, तपाईँले ठिकै भन्नुभयो, तर यो सब व्यथा मलाई नै किन सुनाउनु भएको?
नानी, तिमीलाई मेरो व्यथा सुनाउनुको कारण तिमी जस्ता साहित्य प्रेमी, साहित्य सेवकहरूको एक झुन्डले मलाई मल जल हाली स्याहार सुसार गरेर जीवित राख्ने प्रयास त गर्दैछौ नि। यदि तिमीहरूको साथ र सहयोग पाइन भने मेरो मृत्यु निश्चित छ। यो सत्य हो, मेरो मृत्यु निश्चित छ।
आमा, आमा,
होइन नानी, के तिमीले मलाई बचाउन सक्छौ?
आमा, हामी तिमीलाई मर्नु दिने छैनौँ आमा, मर्नु दिने छैनौँ आमा।
होइन,
तपाईँलाई
मलाई बचाउ नानी, तिमीहरूमाथि मेरो ठुलो आस्था छ। मलाई बचाउ। म मर्न चाहन्न नानी, म मर्न चाहन्न। म युग युगसम्म बाँच्न चाहन्छु तिमीहरूसित, तिमीहरूको भावी सन्ततिसित म बाँच्न चाहन्छु। मलाई बचाउ, मलाई बचाउ, मलाई बचाउ नानी,
आमा, आमा, हामी तपाईँलाई मर्नु दिने छैनौँ आमा।
मलाई बचाउ।
आमा, आमा, हामी तिमीलाई मर्न दिने छैनौँ।
म मृत्युको नजिक आइरहेको छु। मलाई बचाउ नानी,
शान्ति, शान्ति, प्रणेता, पानी ल्याऊ,
मलाई
हजुर, के भयो?
पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ, पानी ल्याऊ, अहिले नसोध, पानी ल्याऊ, पानी
के भयो? को हुनुहुन्छ उहाँ? को हुनुहुन्छ?
मलाई बचाउ नानी, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु।
ल्याऊ।
को हुनुहुन्छ उहाँ? को हुनुहुन्छ?
मातृभाषा, मातृभाषा आमा टोक टोक नानी, हामी तपाईँ प्रत्येकले आमालाई बचाउनु पर्छ।
आमा हुनुहुन्छ, मातृभाषा हुनुहुन्छ।
के तपाईँहरू आमालाई बचाउनु चाहनुहुन्छ? के तपाईँहरूले हाम्रो आमा मरेको हेर्नु चाहनुहुन्छ? पर्छ। हामीले हाम्रो भाषालाई बचाउनु पर्छ। हामीले हाम्रो आमालाई मर्नु दिनु छैन। हामीले हाम्रो आमालाई मर्नु दिनु हुँदैन, हुँदैन, हुँदैन। आमा प्रार्थना गर्छौ।
तपाईँलाई केही हुँदैन, तपाईँ भरोसा।
तिमीहरूमाथि मेरो ठुलो आस्था छ नानी, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ नानी, मलाई बचाऊ, मलाई बचाऊ।
आमा, तिमीलाई मर्नु दिने छैन।
म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु, युग युगसम्म बाँच्न चाहन्छु तिमीहरूसित, तिमीहरूको सन्ततिसित नानी हो। मलाई बचाऊ, सबैले मिलेर मलाई बचाऊ।
आज हामी सबै मिलेर एउटा प्रण गरौँ। आज हामी सबै मिलेर एउटा प्रण गरौँ। आदरणीय उपस्थित भाषा प्रेमीहरू, कृपया सबै आफ्नो आफ्नो स्थानमा उठेर भित्र हुनुपर्छ। भाषा तब पो बाँच्छ। भावी पिँढीको अस्थिर भविष्यको पीडा मुटुले छुनुपर्छ। भाषा तब पो बाँच्छ। भाषा तब पो बाँच्छ। हाम्रो नेपालीहरूको भाषा हामी सबैको गोर्खाको गौरव हो। यसलाई बचाउने तपाईँ हाम्रो, हामी सबैको कर्तव्य हो। यसलाई बचाउने तपाईँ हाम्रो, हामी सबैको कर्तव्य हो। यसैले यसलाई माया गरौँ, बोलौँ, लेखौँ र सम्मान गरौँ। यसलाई सम्मान गरौँ।
भाषा भाषा होस्, भाषा साथी होस्, भाषा तब पो बाँच्छ। आफ्नै भाषाभित्र तानातान गरेर के हुन्छ? त्यसरी त दुश्मन पो हाँस्छ। को अस्थिर भविष्यको पीडा मुटुले छुन पर्छ। अस्तित्व र भविष्य डामाडोल छ साथी, आँखा कहिले खोल्ने? आँगनभित्र पसिसक्यो अतिक्रमणकारीहरू, कसरी रोक्ने, को बोल्ने? भाषाबीच अन्यलता सृष्टि गर्दै चौकीको लडाइँ लडेर के हुन्छ? त्यसरी त एक दिन जाति नै निमिट्यान्ड हुन्छ। यसैले भाषा भाषा होस्, भाषा साथी होस्, भाषा तब पो बाँच्छ। धन्यवाद। र अस्तित्वको आवाज नामक नाटक हामीले छोटोमा भए पनि।